दिग्दर्शन असमको तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। कथाको श्रृङ्खलामा आज म हजुरहरूलाई एउटा नयाँ कथा पस्किन जाँदैछु। असमका महापुरुष सन्त पुरुष श्रीमन्त शङ्करदेवको दिनको यो रोचक घटना हो, कथा हो, वास्तव कथा हो। यस कथाले हजुरहरूलाई भक्त को हुन्, प्रकृत भक्त को हुन् भन्ने अलिकति जानकारी हुन्छ, अलिकति याद हुन्छ। र हामी धेरै छौँ भगवानका भक्त हुने, गुरुका भक्त हुने, तर प्रकृत भक्त को हो भन्ने कुरा लिएर यस चर्चामा अलिकति आलोकपात गर्न कोसिस गरिएको छ। यो धर्म दर्शनको कथा हो, परवर्ती कथा हो। एक समयमा के भयो भने भगवान श्रीमन्त शङ्करदेव, असमका जुन महापुरुष श्रीमन्त शङ्करदेव काशी गया वृन्दावन जान ठिक पर्नुभयो। काशी गया वृन्दावन जानलाई ठिक पर्नुभयो र शिष्यहरूलाई कति बेला भन्नुभएको छ, तिमीहरू जाऊ अलिअलि रुपियाँ पैसा खोज, किनभने धेरै बाटो धेरै दिनको लागि हिँड्नु पर्दाखेरि पाथेय चाहियो, रुपियाँ पैसा पनि चाहियो, खर्च गर्नु पर्यो। र तिमीहरू अमुक कामीका घरमा जा, एकजना सुन चाँदीको काम गर्ने मान्छे कामी रहेछन् उनका भक्त, त्यो कामी कहाँ गएर तिमीहरूले एउटा मुष्ट रकम मागेर लिएर आओ, अलिकति बढी पैसा मागेर लिएर आओ भनेर भन्नुभएछ। त शिष्यहरूले भने त्यो कामी त बहुत लोभी छ, हात एकदम माने कठिन छन् त्यसका, दान पनि गर्दैन, पुण्य पनि गर्दैन, र त्यस कहाँ गएर अब के हुन्छ र गुरुदेव त्यहाँ नगएकै राम्रो हो कि भनेर भनेछन्। उहाँले भन्नु होइन, त्यसो होइन कि तिमीहरू जाऊ न माग न भनेर भन्नुभएछ। दुई चारजना शिष्य जान्दछन्, उनीहरू अघि पछि पनि गएका हुन्, त्यो दिन मान्दैन, अनेकका कुरा गर्छ, अनेक औली कुरा गर्छ र मानिसलाई तर्काइदिन्छ। तापनि गुरुदेवले जब भन्नुभयो जानु पर्यो भनेर गएर भने, ए अमुका तिमी केही पैसा देऊ त, धन सम्पत्ति केही देऊ, सुन चाँदी रुपियाँ पैसा असर्फी के छन् देऊ। त्यतिखेरका दिनमा आजबाट 500 550 वर्ष अगाडिको कुरो हो यो। भन्दाखेरि म दिन्न, मेरो त्यत्र पैसा कहाँ छन् र कहाँबाट ल्याउनु, के गर्नु भनेर ततर्किँदो रहेछ। उसको त्यही नै हो बानी, ऊ आफ्नो ठ्याक ठ्याक ठुक गर्छ, कुरा पनि सुन्दैन, भन्नु पऱ्यो भने त्यसो खालको ततर्किएर जान्छ। यो त यस्तै हो नि भनेर त्यहाँबाट उनीहरू हिँडे। त्यसपछि के भयो भने अब बेलुकातिर फेरि गुरुदेवसँग भेटघाट हुन्छ। गुरुदेवले भन्नु, त्यो कामी बाटामा, त्यो स्वर्णकार बाटामा तिमीहरू गयो, के दियो त्यो ल्यायो भन्दा गुरुदेव हामीले गाली पो गर्यो। उहाँले भन्नु, त्यो त्यस्तो त होइन, एउटा काम गर नि त, मेरो कुरा गर नि त, जाऊ। म त्यसरी गुरुदेव तीर्थ भ्रमण गर्न जान आँट्नुभयो भन्दाखेरि पनि मान्दैन। त्यस पछाडि शङ्करदेव आफै जानुभएछ र भन्नु, ए अमुका अमुक नामको मान्छे स्वर्णकार, के छ खबर तेरो भन्दा गुरुदेव मेरो खबर एकदम राम्रो छ भनेछ उसले। म त तीर्थ भ्रमण गर्न जान्छु र तैँले मलाई के एउटा धन सम्पत्ति एउटा रुपियाँ पैसाले मलाई अलिकति मद्दत गर, तिमीहरूले मद्दत गरे पो म यसो हिँड्न जानु, मेरो पछि धेरै 15-20 जना शिष्यहरू पनि हुन्छन्, खर्च छ, धेरै कुरो छ, तर मलाई केही दिँदैन भनेको। प्रभु सबै तपाईँको त हो, मैले कमाएको मेरो घरमा भएको सबै सम्पत्ति तपाईँको त, चिन्तै मान्नु पर्दैन, म तपाईँलाई दिन्छु नि भनेर भनेछ गुरुदेवलाई चाहिँ। अरूलाई चाहिँ विश्वास गर्नु गुरुदेवलाई भनेछ। अन्त लु ले नि त भनेर त्यो मान्छे भनेर गुरुदेवलाई बसाइदियो, एकछिन ती पिराहरूमा बसाएर ऊ भित्र पस्यो, भित्र पस्यो निस्किँदैन होइन, के भन्नु भने एकैछिन बस्नुहोस् है म आउँदैछु भनेर भित्र पस्यो। भित्र पसेर उसले के गर्यो भने उसको भित्र बसेर निकै बेर भयो आउँदै आउँदैन, 10-15 मिनट भयो आउँदै, आधा घन्टाबाट बितिसक्यो आउँदैन। एकछिनपछि त्यो मान्छे आयो, यत्रो एउटा पोको बोकेर आयो, रातो टालामा पोको यत्रो बोकेर आयो। भन्यो कि हे प्रभु यो तपाईँ राख्नुहोस्, मेरो जो यति नै छ भने। त्यसमा त सुन चाँदी असर्फीहरू भएभरका घरमा जति थिए उसका छोराछोरीका, उसका परिवारका, उसको आफ्नो जिन्दगीभरको कमाइ सबै थोक ल्याएर तपाईँकै त हो, मैले यत्रो कमाएको तपाईँको लागि नै हो, यो भेटेको मैले तपाईँको दया नै हो, आज तपाईँका लागि तपाईँको आवश्यक पऱ्यो, मेरो प्रभुको गुरुको आवश्यक पऱ्यो भनेर मैले सबै ल्याइदिएँ भनेर सबै भएको जति ल्याएर दिएर त्यतिखेर गुरुदेवले भनेछन्, श्रीमन्त शङ्करदेवले भन्नुभएछ, धन्य त धन्य, म जान्दछु त त्यस्तो खालको हात खुला भएको मान्छे हो, तर कसैले के बुझ्दैछन् कसैले के बुझ्दैछन् भनेर उहाँहरू आउनुभएछ। त्यहाँबाट एक दिन के भयो भने अर्को एकजना कति दिन पछाडि अर्को एकजना भक्तका छेउमा उहाँ जान आँट्नुभयो। धनी भक्त, बडो पक्का घर छ, बगान बाडी छ, राम्रो धन सम्पत्ति जथेष्ट छ, राम्रो बस्ने व्यवस्था, विश्राम लिने व्यवस्था, खाने व्यवस्था सुन्दर सुन्दर, जे खान्छु भन्दा पनि हुन्छ, जस्तो ठाउँमा बस्छु भन्दा पनि हुन्छ, त्यस्तो अत्याधुनिक व्यवस्था भएको एकजना शिष्य बाटोमा गएछन्। उसँग पनि केही अर्थ माग्नका लागि दुई चारजना सङ्गी साथी वा शिष्यवर्गको साथमा जाँदाखेरि एकदम त्यसले माने भुइँमा न भाँडामा भएछ, कहिले प्रणाम गरौँ, कहिले के गरौँ, कहिले के गरौँ भएर उसलाई ऊ भएछ, एकदम साक्षात् भगवान् आएछ गयो त्यसले। र हे प्रभु तपाईँ मेरो घरमा आउनुभएछ, म कत्रो भाग्य सौभाग्य भनेर अलिकति के के गर्न थाल्छ। त्यहाँबाट तपाईँ आउनुहोस् त, मेरो बगानबाडी हेर्नुहोस् त, मेरो घर पछाडि एउटा बगान छ, बागान छ, हेर्नुहोस् त भनेर हेरेर त्यो मान्छे कस्तो रहेछ भने धनी मान्छे, जमिदार रहेछ। त्यसले देश विदेशबाट विभिन्न खालका बिरुवा ल्याएर रोप्दो रहेछ। यो देशमा नफल्ने, असममा नहुने बाहिरका देशबाट ल्याएर त्यसले रोप्दो रहेछ। यो के हो भन्दा यो अमुकको बोट हो, यो के पुली हो भन्दा यो पुली हो, यो के हो भन्दा यो कसको हो भन्दा मेरो हो, ए यो तपाईँको हो गुरुदेव, यो तपाईँको हो, यो के हो भन्दा यो तपाईँको गुरुदेव। अच्छा, त्यसो भए यो पुली चाहिँ काटिदियो त, तिमी काटिदेऊ त, यस पुलीलाई तिमी काटिदेऊ, मलाई देऊ त, मलाई चाहियो भन्दा होइन होइन गुरुदेव यसो नभन्ने न तपाईँ, यस्तो चाहिँ नभन्ने त, यो ठुलो होस् न, फल छ फुल छ, कत्रो ठुलो बोट हुन्छ, होइन नि त, तिमीले भनेको नि यो चाहिँ तपाईँको हो भनेर मलाई अहिले पनि चाहिदियो काटिदियो भन्दाखेरि गुरुदेव त्यसो नभने म दिन सक्दिनँ हो, यत्रो रुपियाँ खर्च गरेर मैले देश विदेशबाट ल्याएको छु, म तपाईँलाई दिन सक्दिनँ। अलिक प्रतिकार यो के पुली हो भन्दा यो पुली, मलाई काटिदेऊ नि त अलिकति, मलाई देऊ त भन्दाखेरि दिन मान्दैन। त्यहाँ शङ्करदेवले भने तिमी मलाई चाहिँ सबै थोक भन्छौ, सबै थोक मै हुँ भन्छौ, र तिमी किन दिँदैनौ भन्दा होइन त्यसरी त दिन सकिँदैन नि त गुरुदेव भनेर फर्क्यो। र भक्तहरू पनि हामी कतिपय भक्त पनि त्यस्तै हुन्छौँ, मुखले गुरुदेव गुरुदेव भगवान भगवान भन्छौँ। जब आफ्नो गुरुको प्रयोजन हुँदाखेरि, आफ्नो प्रिय परमको प्रयोजन हुँदाखेरि हामीले केही पनि गर्दैनौँ। हामी त्यसलाई निछावर गर्न अथवा उत्सर्ग गर्न वा अथवा निवेदन गर्नका लागि हामीलाई माने केले दिँदैन, वृत्ति प्रवृत्तिले दिँदैन, लोभ प्रवृत्तिले, मोह प्रवृत्तिले, ए हुँदैन यो त दिन्न म, तपाईँले भने पनि म त दिन्न, मलाई पाप लाग्छ के भन्ने भन्ने कुरो धेरै आउँछ। र भक्तहरू बहुत खाले हुन्छन्, भक्तहरू बहुत खाले हुन्छन्। कोही अब केही नबोली काम गर्ने हुन्छन्, कोही भन्दा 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 गरेर पनि काम गर्छन्, धेर बोल्छन् र काम गर्छन्, कोही जति बोल्छन् त्यति काम गर्छन्। र त्यस्तो होइन, जब प्रभुको प्रयोजन परेछ भने मेरो भगवानको, मेरो गुरुको भगवान, गुरु नै भगवानको साकार मूर्ति हो, उनको प्रयोजन भएको खण्डमा के गर्नुपर्छ हामीले भने कुनै सन्देह नराखी उनले भनेको काम गरिदिनुपर्छ। त्यो भक्तको चाल हो। र मैले आज यो छोटो कथा असमका श्रीमन्त शङ्करदेवको दिनको घटना मैले भने, तपाईँहरूलाई निश्चय राम्रो लाग्यो होला र राम्रो लागेछ भने सबै साथीवर्गमा तपाईँ सेयर गरिदिनु होला। र दिग्दर्शन असमका तर्फबाट म रेवती मोहन तिमसिनाले धर्मदर्शनको यो कथा यतिमै टुङ्ग्याएँ। नमस्कार।